5 बल्लै खेल्यो यहाँ।
उम्,
अनि त्यहाँबाट यी बाबुको ट्याक्सीमा हालेर उसको हजुरबाबुले त्यो मान्छेहरू 2 घन्टा यहाँ बस्यो।
उम्, उम्,
अनि हाम्रो त गाडी नै आयो भने 5-17 गाडी गयो।
उम्,
5-17 गाडी गएपछि त्यो एउटा बुढो यहाँ झरेर यी ड्राइभर केटा चाहिँ कोसिस के सोध्यो, म त्यहाँ चिया खाँदै थिएँ।
उम्,
अनि त्यहाँबाट 2 घन्टा हो क्या हाम्रो इधर रोका हुआ, हाम्रो गाडी नै आयो भन्यो त। अनि सबै गाडी आइरहेको अरे आउँछ होला नि, नाति आउँछ भन्यो। अनि त्यो बुढो त्यहाँबाट खसेर हो यो त हाम्रो पोतायो पोतायो भन्दै गयो त्यो बुढो त। अनि 50 रुपियाँ दिएर पानी लिन आयो, मैले त भित्रबाट पानीको बोतल झिकेर दिएँ, पैसा लिइनँ। अनि त्यो बुढा नि मोटो के अरे, अनि आफ्नै मान्छे दुइटा अनि कामदारी दुइटा छ त्यहाँ। अनि ऊ गर्चाएको छोराले अनि झ्याइकुटी पारेर तल ल्याएको अब बच्चालाई।
उम्, बच्चालाई।
अनि मिनेले गाडी हालेर गएको।
ए
गुल्ट्यो बस गुल्टेपछि अनि
भन है, एकैछिन एकैछिन।
तल त्यो बच्चा बल्ल बल्ल गर्दै 5 बल्ल खेलेर यहाँ आयो।
उम्, ए त्यो ढुङ्गा ढुङ्गै अँ
हजुर। अनि माथिपट्टि के भयो मैले त्यो देखिनँ। अनि हाम्रो के यहाँबाट केटाहरू पठाएर अनि झिक्नु लाग्यो।
है,
हजुर, सबैलाई जाऊ जाऊ भनेर गएपछि अनि बल्ल झिकेको।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म हो यहीँ हेर्दा हेर्दै आमा भन्नु आयो मलाई, ठाडै आयो।
ठाडै आँखै अगाडि तलै खस्यो जस्तो लाग्यो होला तपाईँलाई त।
अँ ए यो पोल नभए ठ्याक्कै यहाँ आउने, त्यो हल्का पोलले बचायो। त्यो बत्तीको पोल थियो एउटा, ऊ त्यहाँ ढलेछ है त्यो हो, त्यसले गर्दाखेरि भित्तातिर जानु
उम्, उम्,
त्यहाँभित्र चाहिँ चिच्याउने कराउने केही
म थिएँ, म ठ्याक्क
चिच्याउनु त चिच्याएन बिचरा।
है,
पल्टेपछि ट्याम्म
अँ
के भन्दै चिच्यायो?
कराएपछि मात्रै देखेको हुन्छु।
आमा आमा भने सबैले तिनले नि।
ए ए ट्याक्सी चलाउनुहुन्छ।
ड्राइभरले त हात निकाले यस्तै बोलाइरहेको
जस्तो कस्तो अवस्था थियो, तपाईँहरूले कसरी त्यहाँबाट उद्धार गर्नुभयो?
कस्तो अवस्था भयो भन्दाखेरि गाडी ड्याङ्ग्याङ्गै पल्टियो।
उम्,
त्यो बाबु चाहिँ गुल्टुङ मुल्टुङ खोल्थ्यो, त्यहाँ बिचमा आयो।
उम्,
बिचमा आसी चाहिँ हामी चाहिँ त्यो बाबुलाई उद्धार गर्न गइयो 4-5 जना भएर।
उम्, हजुर।
अनि उद्धार गरेर त्यो बाबुलाई एकदम आत्ति यस्तो भएर यहाँ फेतै फेतर परेको थियो। मैले हस्पिटलमा हालेर बाबुलाई र उसको हजुरबाबुलाई लगिहालेँ।
उम्,
अनि पछाडि चाहिँ यहाँबाट चाहिँ साथीहरू गएको थियो कि अब कता कता लग्यो हस्पिटलमा है, कुन कुन हस्पिटल लग्यो। एउटा उ त्यो भाइले पनि लानुभएको थियो। ओ महेश्वर यहाँ आऊ न, देख्ने मान्छे त यता आऊ, प्रशासनमा देखेको मान्छे त भन्दैन, यता आऊ, वास्तवमा आऊ न यता आऊ।
कस्तो?
अनि म चाहिँ बाबुहरूले लिएर गएँ, उसको नातिलाई र हजुरबाबु चाहिँ म हस्पिटल लिएर गएँ।
उम्,
अनि भाइहरू यहीँ हुनुहुन्थ्यो कि यहाँ सबै चालकहरू थिए, सबै चालक भएर अरू पब्लिकहरू
उम्, उम्,
हामी डेसलबाट नै आएको नि त, उद्धार गर्नलाई डेसलबाट आयो, छोटबाट आएको
पनि भएर उद्धार गरेको। कोही डेढ खोलबाट, कोही छोरीपाटनबाट,
ए
उद्धार गर्नलाई ट्याक्सीबाट आएको।
सबै चालकहरू आएर अरू पब्लिकहरू पनि थिए।
तपाईँ गाडीभित्रै बसेर उद्धार गरिरहनु भएको थियो?
म पहिलो हाम्रो चौतारी खाजाघरको जेम्स भाइ भन्ने उहाँ चाहिँ पहिलो हुनुहुन्छ उद्धारमा। उहाँ पुम्दी गएको, उहाँ पछि म गएको, दोस्रो चाहिँ नि उद्धारमा म नै परेँ। म नि ट्याक्सी चालक यहाँ शिव।
घाइतेहरूको अवस्था कस्तो थियो? चोटपटक के थियो?
घाइतेहरूको अवस्था, चोट अवस्था त सबैलाई लागिरहेछ होइन, साधन हो, साइकलबाट गुल्टी पनि लाग्छ होइन।
हजुर, हो।
एकजनाको अवस्था अलिक गम्भीर जस्तो देखेको हामीले उता उद्धार गर्दा भने एकजना बोल्नु भएको थिएन, खुट्टो भाँचिरहेको थियो, दुईजनाको चाहिँ खुट्टो भाँचिरहेको, खुट्टो पनि भाँचिएको छ होइन, हड्डी नै बाहिर निक्लाएको थियो, एकजनाको कराङ र खुट्टोमा भाँचिएको थियो।
ए के भएको थियो? हड्डी नै बाहिर निस्क्यो।
उहाँहरू चाहिँ नि घाइते नै हुनुहुन्थ्यो भनौँ न सबैजना, तैपनि फेरि इन्डियनहरू हो, अलिकति चोट लागेको भने नि अय अय त भन्नुहुन्थ्यो सबै होइन, भन्ने हामीलाई त्यहाँ दुर्घटना भइसकेपछि जसले पनि अय अय त भनिन्छ होइन, सामान्य कुरा हो।
हजुर, भन्नु। हजुर,
तर पनि 4-5जना चाहिँ नि अलि सिरियस घाइते नै जस्तो हुनुहुन्छ उहाँहरू चाहिँ, 4-5जना चाहिँ। अनि हामी ट्याक्सी, हजुर हजुर, हामी चाहिँ नि के भन्छौँ भने हामी ट्याक्सी चालक पैसा कमाउनको लागि मात्रै होइन, हामी चाहिँ नि सेवामुखी भावनाको पनि मुख्य बिन्दुमा बसेका छौँ हामी होइन।
तपाईँहरू चाहिँ ट्याक्सी चालक गइहाल्नुभयो, उद्धार गरिहाल्नुभयो। यस्तो बेलामा मानवताको नाताले
सेवा पनि पहिलो प्राथमिकता हाम्रो, हामी एम्बुलेन्स भन्दा नि पहिलो चाहिँ नि सेवा भनेको हामी ट्याक्सी नै हो। आजको यहाँ सुविधा दिँदाखेरि एम्बुलेन्सले 2 टिप मात्र गर्नुभयो होला, एम्बुलेन्स त आउनुभयो, देख्नुभयो तपाईँहरूले, रुवाई रुवाई बजेको देख्नुभयो, तर यहाँबाट सबै उद्धार चाहिँ नि सबै ट्याक्सीले गर्नुभयो, दुईवटा मात्र एम्बुलेन्सले गर्नुभयो, किनकि हाम्रो ट्याक्सीमा नमिल्ने भएको कारणले, नत्र भने सबै चाहिँ नि ट्याक्सीले उद्धार गर्नुभयो। तपाईँको छोरेपाटनदेखि लिएर हामी लेक साइडबाट पेसेन्जर लिएर आएको पेसेन्जरलाई पनि झारेर उहाँले चाहिँ नि ट्याक्सीले सेवा दिनुभयो, उहाँको पेसेन्जर हामी यता घुम्न जान्छौँ, बरु तपाईँले उद्धार गर्नुभयो भनेर उहाँहरू चाहिँ ट्याक्सीले चाहिँ नि पहिलो यो दुर्घटनामा चाहिँ नि पहिलो खुड्किलो भन्न सफल भएको छ।
हस्, धन्यवाद।
त्यो ढुङ्गामा यसरी उल्टेर बसेको थियो, अगाडिको सिसाबाट उछिटेर गएको रहेछ बच्चा चाहिँ।
ए बाहिरै?
अनि त्यसलाई चाहिँ सुरुमा उद्धार गर्नु ट्राई गरियो तलबाट। अनि चार पाँचजना त्यहाँ ट्याक्सी ड्राइभर दाइहरू पनि आउनु भएको थियो। अनि त्यहाँबाट भ्याएपछि माथि आएँ म चाहिँ। यहाँ आएर त्यो बच्चालाई चाहिँ सुरुमा एउटा ट्याक्सीमा पठाइहालेँ। अनि माथि आएर यहाँनिर बस यही अहिले जहाँ बस छ त्यसकै पछाडितिरबाट चाहिँ हेर्दाखेरि उद्धार गर्दा तिन चारजना चाहिँ अलि सिरियसली इन्जर्ड थिए, अरू चाहिँ ठिकै ठिकै जस्तो थिए।
सिरियस? ए
4-5वटा ठाउँबाट खोक्का भाँचिएको छ 2-3 जनाको चाहिँ,
कतिजना जति सवार रहेछन्?
26-27 जना थियो।
26-27। कहाँनिर थियो त्यो बच्चा जान्नु तपाईँ? बाट यो गाडी यहाँ पल्टिसकेपछि
यता थियो क्या,
यहाँबाट सिधै उता गएको क्या, माथिबाट आउनु, यहाँबाट त्यो यो पोल्ने।
यता वरिपरि थियो कि बिचमा यस्तो ढुङ्गा छ खोला थियो क्या बच्चा,
यता बच्चा त्यता पुगेको। ए अनि तपाईँहरूले चाहिँ यहाँभित्रबाट अनि अरूलाई चाहिँ कसरी?
त्यता पुगेको थियो। अरूलाई चाहिँ मैले चाहिँ होइन, अरू अरू यहीँ माथिबाट देखेको दाइहरूले 4-5 जनाले 5-7 जना 8-10 जना कतिजना थिए, सबैलाई निकाल्यो सबैलाई
ए अनि सबै स्थानीयहरू भन्नाले वरिपरि आएर त्यसपछि अनि उद्धार गर्नुभयो होइन?
हो। धेरै जस्तो चाहिँ यहीँ पार्किङमा बस्नुभएको ट्याक्सीको दाइहरूले गरेको हुनुपर्छ मलाई देख्दा चाहिँ।
ट्याक्सी व्यवसायीले एकदमै राम्रो, उनीहरूको सहयोग एकदमै धेरै छ यहाँ।
हो, उहाँहरूले धेरै जसो चाहिँ उहाँहरूले गर्नुभयो।
अब यता लिउँ त्यसो भने अब
उसको हातमा परेन। यो बिचमा हेर्नु न सपोर्ट भाँचेको, त्यो गइदियो अनि कन्ट्रोल भएन, डल्लै भाँचेको
देख्ने मान्छे कोही छैन।
ठाउँमै त म ठ्याक्कै थिइनँ एक्सिडेन्ट हुने बेलामा। माथि पुम्दीकोटबाट आएको गाडी माइक्रो बस यहाँबाट खस्यो भन्ने कुरा भयो र म आयो।
ए ए ए खस्यो भन्ने कुरा भएपछि आउनुभयो।
हजुर, गुल्टीको एक्सिडेन्ट भयो भन्ने।
यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो थियो स्थिति तपाईँ यहाँ आइपुग्दा?
यहाँ आइपुग्दाखेरि यो त एक्सिडेन्ट भएर तलै गएको थियो कि गाडी। अब यही हो, यो अहिले तान्दैछ।
मान्छे कस्तो अवस्थामा थियो भित्र तपाईँहरू त्यहाँ?
मान्छे त अब 27 जना, सबै सवार 27 जना। अब मान्छे त सबै घाइते नै हुन् नि एक्सिडेन्ट।
है
हजुर, यहाँ पहिला पनि भइरहेको थियो यो एक्सिडेन्टहरू। अब खोइ सडक महानगर अब यिनीहरूले हेर्नु वाच गर्नुपर्ने हो। अहिलेसम्म त्यस्तो चाहिँ गरेन।
भन्नाले योभन्दा अगाडि पनि यो ठाउँमा एक्सिडेन्ट भएको थियो?
धेरै नै एक्सिडेन्ट भयो, लगभग 4-5वटा एक्सिडेन्ट भयो। पहिला नि बस तपाईँको त्यो बुट्टाबाट बुट्टाले धाने हो पहिला। अब अहिले यतापट्टि भयो, बाइक स्कुटरहरू त धेरै नै झऱ्यो।
यो घुम्ती या माथि गएर आउने घुम्ती चाहिँ सबभन्दा ठुलो घुम्ती नै यही होइन?
एकदम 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 डेन्जर घुम्ती नै यही हो।
ओह्रालो पनि छ।
हजुर,
के गरिदियो हुन्थ्यो यहाँ तपाईँहरू यहाँको स्थानीय भएको कारणले गर्दाखेरि यहाँ के गरिदियो हुन्थ्यो, के भइदियो हुन्थ्यो भन्ने लाग्छ यहाँ चाहिँ?
अब यो दुर्घटना न्यूनीकरणको लागि सेफ हुनु पऱ्यो। सेफ्टी गरिदिनु भयो भने हुन्थ्यो सरकारबाट। खै अब हामी यहाँबाट सर हामीहरू गएर भनेकै छौँ, वास्तै गर्नुहुन्न उहाँहरूले।
उहाँ जानुभएको छ योभन्दा अगाडि
वडामा नि गएको छ, तपाईँको महानगरमा नि भनेको छ, कसरी वास्ता गर्नुहुन्न। त्यही भएर नि यस्तो एक्सिडेन्टहरू बारम्बार हामीहरूले देखिराख्नु परेको, भोगिराख्नु परेको।
यहाँ केही सेफ्टी बनाइदिए गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको माग छ।
हजुर हजुर हजुर, हो हस्।
हस् हस्, धन्यवाद। अब तल फेवातालमा बिजोग भएर रमाइलो फेरि डुङ्गा पल्टिन्छ
पल्ट्या पल्ट्या रे हो र।
त्यही सुन्नमा आयो। अब
हजुरहरूको चाहिँ कुन टेलिभिजनबाट आउनु?
मैले त यो अस्ति नैको गाडी उस हुने बित्तिकै गएँ गरम होइन कि वडातिर जाऊँ कि उसतिर जाऊँ, सङ्घले पनि त यसलाई त केही गर्न पर्यो नि त होइन र?
यो अर्को गएको छैन कि यो यहाँ तलको बस्यो भने त्यो माथिको उठाएर ल्याएर यसलाई चक्ल्याउनु यत्रो गएको छैन।
अरू कुरा छोडेर पनि हामीले यो गर्न पर्ने भयो
जस्तो तल जाली हालेको छ नि होइन, जाली हालेको छ नि तल, त्यसैलाई माथि राख्दै माथि राख्दै लिएर
जहिले पनि एक्सिडेन्ट भइरहँदाखेरि होइन।
भइरहेको के।
त्यो त तपाईँको यहीँ माथिसम्मै हो कि यो तलपट्टिको जाली?
आउँदैको सर।
अब यो माथिपट्टि लगाइदियो।
त्यति त गरौँ त बरु अरू।